विराटनगर कोशी प्रदेशको राजधानी मात्र नभएर प्रदेशकै एक मात्र महानगरपालिका पनि हो, जसका कारण लाग्न सक्छ विराटनगर सम्पूर्ण पक्षमा पूर्ण छ। तर यथार्थ फरक छ। विराटनगरमा घुमफिरका लागि उपयुक्त स्थान छैन। विराटनगरवासीले फुर्सदको समयमा परिवार तथा साथीभाइसँग घुमफिर गर्न चाहँदा अन्यत्र जानुपर्ने बाध्यता छ।
खै विराटनगरमा त मैले त्यस्तो कुनै भ्रमण स्थल देखेको छैन। शनिबार पनि कतै घुम्न चाहनु पर्यो भने यहाँको मान्छेहरू भेडेटार उता इलामतिर जान्छन्। यहाँ लोकली केही त्यस्तो मैले देखेको छैन खासै।
भएका घुमफिर गर्ने पार्क र मनोरञ्जन स्थलहरू पनि संरक्षणको अभावमा जीर्ण छन्। विराटनगर 7 स्थित ग्रीन पार्क अलपत्र अवस्थामा छ। त्यहाँ रहेका संरचना जीर्ण बन्दै गएका छन् भने पार्क झाडीमा परिणत भएको छ। वीरेन्द्र सभागृह नजिकै रहेको इको पार्कलाई पार्किङ स्थल बनाउने तयारी गरिएको छ। निर्माण गरिएका संरचना संरक्षण नहुनु महानगरपालिकाको कमजोरी भएको स्थानीय बताउँछन्।
जमिन जग्गाहरू त नगरपालिकालाई नभएको होइन, धेरै छन् त। त्यसलाई अलिकता म्यानेजमेन्ट गरेर बनाउन पाइँदैन कि मान्छेहरूलाई अलिकता सहारा पाउँथ्यो, छुट्टीको दिनमा बिताउनलाई, परिवारसँगै बिताउनलाई सजिलो चाहिँ हुन्थ्यो होला।
महानगरपालिकाले भएका संरचना संरक्षण गरेमा समय व्यतीत गर्ने धेरै ठाउँहरू छन्। विराटनगरमा रानी मन्ठा पोखरी, विराट राजाको दरबार लगायतका ऐतिहासिक स्थानहरू छन्। यी स्थानहरूको पनि संरक्षण र प्रवर्धन नहुँदा ओझेलमा छन्।
बिहान मर्निङ वाक गर्नको लागि अथवा चाहिँ यसो टहलौँ भनेर साँझमा जानको लागि हामीले दक्षिणमा 3टा ठाउँ बनाइसकेका छौँ। त्यसै गरी प्रधानमन्त्री पार्क अब तपाईँले देखिरहनु कन्स्ट्रक्सनकै फेजमा छ, देखिराख्नु भएको छ। त्यो पनि लगभग यो सालको अन्तिमतिर चाहिँ कम्प्लिसनमा आउँछ जस्तो लाग्दछ।
भएका पार्क तथा घुमफिर गर्ने स्थानको संरक्षण गर्ने र नयाँ स्थलको निर्माण गर्न सके विराटनगरवासी थोरै समय रम्न पनि टाढा जानुपर्ने बाध्यताको अन्त्य हुन सक्छ। सङ्गालो खबरका लागि इन्दु शाह, विराटनगर।